नमस्ते, हामीले यो सर्ट भिडियो ल्याएका छौँ। अब यसमा यो भिडियोमा चाहिँ हामीले के गर्छौँ भने अध्यादेश भनेको के हो है। अध्यादेश भनेको चाहिँ अब नेपालको संविधानको धारा 114 बमोजिम चाहिँ के छ भन्दाखेरि अब सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने र जारी भएको अध्यादेश ऐन सरह मान्य हुने भनेर चाहिँ नेपालको संविधानको धारा 114मा व्यवस्था गरेको छ। र तर योमा प्रत्येक अध्यादेश चाहिँ जारी भएर भएको त्यो भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेश गरिने र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने व्यवस्था छ। र राष्ट्रपतिबाट जुनसुकै बखत पनि यो खारेज गर्न सकिन्छ र खण्ड ख र ग बमोजिम निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनभित्र चाहिँ स्वतः रूपमा निष्क्रिय हुन्छ भनेर चाहिँ हाम्रो यो अध्यादेश सम्बन्धी भएको कुरा व्यवस्था गरेको छ। अध्यादेश भनेको चाहिँ संसद नचलेको व्यवस्था बेलामा चाहिँ अब प्रधानमन्त्रीले मन्त्री परिषदले ऐन बनाउने काम नै अध्यादेश हो। धन्यवाद।